म तपाईहरुलाई फेरि पनि के भन्छु भने सचिवालयको बैठकले शुद्ध त्यही स्पिरिटमा वक्तव्य जारी गरिसकेपछि अब व्यक्तिले कसले के भन्छ त्यसले अर्थ राख्दैन।
स्थानीय तह, प्रादेशिक तहलाई संविधानले जुन मर्मको साथ त्यो व्यवस्था गरेको हो, त्यो मर्मको साथै कार्यान्वयन हुँदै गएको छ त कहीँ न कहीँ त्यसलाई बिस्तारै फिजल आउट गर्नेतिर त हामी गइराखेका छैनौँ।
प्रचण्डको यो आक्रोश र अभिव्यक्तिले सत्तारुढ नेकपाका अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीसँग उहाँको सम्बन्ध कति चिसिएको थियो भन्ने प्रष्ट हुन्छ। आफूलाई माइनस गरेर अघि बढेको ठानेका प्रचण्डले ओलीमाथि दबाब बनाउन चालेको यो कदमले काम गर्न थालेको छ। अर्थात् ओलीमाथि प्रचण्ड दबाबको असर देखिएको छ। त्यसैले ओली प्रचण्डसँग सम्बन्ध सुधार्ने र फकाउने काममा लाग्नु भएको छ। त्यो पनि भित्रभित्रै मात्र होइन, सार्वजनिक रूपमै पनि।
अहिले सरकार सञ्चालन गर्ने पार्टी नेकपा हो, त्यसभित्र समस्या पैदा गर्ने कोसिस, ओहो, थामिसक्नु छैन। बाका कानमा गएर भन्ने, बा आमा बोक्सी छ। आमाका कानमा गएर भन्ने, आमा बा जड्या भइसके। दुवैले पत्याउँदैनन्, फेरि भन्ने।
पार्टीमा दुई अध्यक्ष छन्, अरू गुटगत समूह पनि छन्। ओली अहिले बलियो भए पनि कति बेला के हुन्छ भन्न स्वयं ओलीलाई पनि थाहा छैन। आफू स्विजरल्यान्ड हुँदा भएको झम्सीखेल बैठकबाट तर्सिएका ओलीको यो अभिव्यक्तिमा प्रचण्डलाई फकाउने र अरूलाई रक्षात्मक नै बनाउने दाउ छ। प्रचण्ड र आफ्नो विषयमा ओलीको अर्को अभिव्यक्तिले पनि त्यसलाई थप पुष्टि गर्छ।
आमा बोक्सी भइन् भन्ने र बाउ जड्या भए भन्ने कान फुक्नेहरूको कुनै अर्थ छैन। मैले अघि नै भने, कुरा बोक्नेका जमाना गए, अचानक अभितव्यले झल्यास अध्यक्षहरूको भेट भएको होइन। यो बडो सुविचारित ढङ्गले हामीले देश बनाउनु छ, मिलेर देश बनाउनु।
पछिल्लो एक हप्तामा ओली र प्रचण्डबीच बालुवाटारमा पटक पटक एक दिनमा दुईचोटिसम्म एक्ला एक्लै भेटवार्ता भएको छ। पार्टीभित्र आफू विरुद्ध असन्तुष्टि बढ्दै जाँदा प्रचण्डलाई फकाउने र अरूलाई साइजमा राख्ने ओली योजनाले कति काम गर्छ त्यसका लागि भने केही दिन पर्खनै पर्छ। Bureau report, Himalaya television.